फुल स्पिडमा आउँदैछ देखि पुग्यो।
के गरेको सुजन दाइ?
जानु जानु,
अगाडि गाडी रोक्यो के?
तपाईँ झर्नु झर्नु अन्त।
मान्छे गाडी
त्यहाँमा सही सर्ट आयो होला यार, दामी आयो होला। यता यता।
हिँड्दै समाज
एकदमै राम्रो डिरेक्टर, मान्छे जति राम्रो हुनुहुन्छ त्योभन्दा राम्रो फिल्म बनाउनुहुन्छ। अब चाहिँ अस्ति आउनुभएको हिरो पनि आउनुहुन्छ, अनि अस्ति नआएको हिरो पनि आउनुहुन्छ, अनि एकजना हिरोइन पनि आउनु भएको छ। भीम दाईलाई भेट्न त गजब छ नि।
भीम दाई नमस्ते।
नमस्कार है सबैजनालाई।
बसेन उहाँ चाहिँ हाम्रो भीम दाई। ल हाम्रो वर्षा, हाम्रो हिरोइन
ल अब पलजीलाई दिनुहोस्, हाम्रो के नाजिरलाई।
ए ल नाजिर हाम्रो हेर्नुहोस् है अर्को हिरो विक्रम।
जम्मा खस्यो।
तपाईँलाई भेट्दा हेर्नुहोस् कहाँ देखाउनु भएको छ। अनि हाम्रो बुद्ध बागबहादुर यहाँ हुनुहुन्छ, ए हेर्नुहोस् त। ल आउनुहोस्, ल आउनु त। ए हाम्रो दाई धन्यवाद।
यार मेरो लुगा त खतम भयो धुलोले। ल दाइलाई पनि स्वागत छ।
ल मै होला होइन,
हजुर।
टाइमिङ खतरा छ उहाँको पनि।
आउनु टाइम राम्रो। ल दाइ नमस्ते, नमस्ते।
ल
ल आउनुहोस्। ल आसमानजी,
ल
खै मिलन दाई
मिलन दाइ, आसमानजी आउनु, सर हुनुहुन्छ।
मिलन दाइ पछाडि हाम्रो सरहरू हुनुहुन्छ, आउनुहोस्।
नमस्ते।
ओके ल हामी जाउँ है।
अरू कोही हुनुहुन्छ? ल हुन्छ।
ल अरू बाँकी दिनुहोस्। जाउँ आउनुहोस् भीम दाइ,
भीम दाइ भयो।
भइसक्यो मिलन
ल जाउँ
ल
दाई, मिलन दाई।
जाउँ ल बस्छौ।
अरूलाई पनि दिने सबैजना। अहिले चाहिँ भीम दाईको स्वास्थ्य अवस्था चाहिँ अलिकति ठिक भएको छ।
हजुर हजुर
उहाँले लगभग एक हप्ताको लागि चाहिँ औषधि खाइरहनु भएको छ।
हजुर
त्यसपछि चाहिँ फेरि उहाँलाई भरतपुर अस्पताल लग्दैछ हामी।
हजुर हजुर
र अब एक हप्ताको चाहिँ औषधि सकेपछि चाहिँ गरेर बनिरहेको
ल बधाई छ, बधाई छ, खुसी लाग्यो होइन। यस्तो राम्रो जग भएछ नि त्यहाँ, बब्बल बलियो भएछ।
यो चाहिँ फर्स्ट कोठा यहाँ हुन्छ, सेकेन्ड त्यहाँ, अनि उता सबभन्दा ठुलो कोठा चाहिँ उतापट्टि हुन्छ, तिनवटा।
हजुर हजुर
अनि यो बिचमा चाहिँ टोइलेट
हजुर
त्यो गुन्जी
बाथरुम।
हजुर हजुर ल एकदमै राम्रो।
उठाएर यसो हाल्न।
दाइ छोडिदिनु छोडिदिनु,
त्यो गुन्जी झिक्छ। अरे यहाँ सबै बस्नु पऱ्यो। त्यो गुन्जी झिक्छ। परे के?
दाइ छोडिदिनु, आउँदै त।
ल बस्नु ल
ल बसौँ।
नानी कता गयो? ए अमृता।
फाइनेन्सियली भन्दा पनि यस्तो यहाँ वरिपरि भएको मान्छेले पनि आएर अब ढुङ्गा बोकिदिने, इँटा बोकिदिने त्यो कामहरू हामी पनि यहीँ छौँ अलमोस्ट।
ए
हजुर ए बाबु हजुर त्यहीँ बस्नु फेरि पल्टिनु।
क्षति चाहिँ भएको छ, वैशाखको 1 गतेबाट चाहिँ काम सुरु गर्ने भनेको थियो।
हजुर
र अब बर्खा लाग्यो नि त, बाटो यस्तो छ, त्यो कारणले गर्दा चाहिँ अलि यो पानी पर्नुभन्दा अगाडि नै सबै सामानहरू झारेर एटलिस्ट अब असारको 1 सम्ममा चाहिँ उहाँलाई ह्यान्डओभर गर्ने भन्ने तयारी भइरहेको अहिलेसम्म चाहिँ।
एकदम राम्रो। हेर्नु आउनुहोस्,
ल
यो हाम्रो फिल्मको डाइरेक्टर हुनुहुन्छ उहाँ चाहिँ है।
तपाईँले उयो हेर्नुभएको छ पहिला वीर विक्रम हेर्नुभएको छ?
हाम्रो गाउँमा बत्ती छैन।
बत्ती छैन है यहाँ?
त्यस्तोमा कहाँ हेर्ने त्यही त होइन।
त्यो पनि हो। त्यही त फिल्मको डाइरेक्टर हुनुहुन्छ उहाँ चाहिँ है। बस्नु बस्नु आउनु।
आउनु यता बस्नु।
के यता हिरोइनसँग बस्ने हो?
अब हिरोइनले दुईजना गुन्डा मारिदिएछ भने चाहिँ अहिले अङ्कललाई नमार्ने।
के अरे उहाँ चाहिँ बिरामी हुन्थ्यो कि दाइ, अनि एकदम बिरामी हुन्थ्यो। अनि अब चाहिँ अहिले हस्पिटलबाट अहिले डिस्चार्ज हो।
डिस्चार्ज भन्दा पनि अब एक हप्ताको औषधि उहाँलाई खास टिभीको सङ्केत हो होइन।
हजुर
ए
अनि त्यो हिसाबले चाहिँ अब उहाँ खाना नखाने, बिहानै उठेर अब त्यो माग्नु बस्नुहुन्छ नि त उहाँ। अनि अब बिहानदेखि चाहिँ केही पनि नखाने भएको कारणले त्यो
माग्नु पऱ्यो होइन।
ए
उहाँमा अलिकति प्रब्लमहरू आइरहेको छ र अहिले चाहिँ अब एक हप्ताको औषधि खाइरहनु भएको छ,
हजुर
ए
त्यसपछि चाहिँ मेबी ठिक हुन्छ होला।
ठिकै।
र अहिले चाहिँ साउजी हुनुभएको छ, माग्न बस्नुहुन्न।
उहाँले काम गर्नु छ अहिले चाहिँ, काम गर्नु छ।
ए
उहाँले हामीले वेट मेसिन दिएको थियो है।
ए ए
अनि अहिले चाहिँ पहिला बजाएर उहाँले चाहिँ पैसा लिन्थ्यो, पहिला दिन्थ्यो भने अहिले चाहिँ हामीले वेट मेसिनले चाहिँ आउनुहुन्छ, वेट मेसिनमा वेट नाप्नुहुन्छ, अनि उहाँले पे गर्नुहुन्छ कि।
अहिले चाहिँ वेट मेसिन नपाएर
आइडिया त अलमोस्ट उस्तै हो होइन, आखिर हेल्प नै हो त्यो होइन।
त्यस्तै हो।
तर एटलिस्ट कसैले पनि अब हुन्छ नि हात फैलाएको, यत्तिकै हात फैलाएको भन्दा पनि उहाँले पनि त केही दिनुभयो नि त, इन्फर्मेसन दिनुभयो आफ्नो हेल्थको बारेमा।
ठिकै ठिकै सही।
हाम्रो चाहिँ वडा अध्यक्ष सर हुनुहुन्छ।
ए हजुर नमस्ते, कहाँ देखा लाग्यो?
ए
हजुर सन्चै हुन्छ?
हजुर,
यहाँको वडाको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ।
अहिले चाहिँ यो जस्तो घरको कस्ट घट्न चाहिँ एकदम ठुलो मद्दत भएको छ कि।
ए
जस्तो अब यो त इँटा, जस्तो यो ढुङ्गा बालुवा धेरै चिजहरू चाहिन्छ नि त, हामीलाई त अब धेरै धेरै आइडिया पनि छैन। अब काठहरू सबै चाहिँ वडाबाट सपोर्ट भएको कारणले हाम्रो कस्ट चाहिँ रिड्युस हुँदैछ भनौँ न। सर बसौँ न।
रवि सर आउनु, बस्नु, मिलेर बस्नु। अय्या ल त्यही हो, अब हाम्रो कुरा अनुसार प्लान अनुसार चाहिँ होइन घर कम्प्लिट भइदियो भने बिस्तारै अब राम्रो हुन्छ होइन। तिमीलाई खाने पनि गर्नु कि अब खानु पऱ्यो नि त खाना टाइम टाइममा।
उहाँको बेस्ट फुड भनेको चाहिँ चिया र पाउरोटी रहेछ, त्यसले गर्दा चाहिँ उहाँको हेल्थमा चाहिँ ठ्याक्कै एफेक्ट गरिरहेको छ।
पाउरोटी ए
चियाले त अनि खत्तम पार्छ नि।
चिया मात्रै खाएर भएन, भात पनि खानु पऱ्यो
पहिला एकदम बोल्नुहुन्थ्यो, बिचरा अहिले बिरामी भएर सायद अहिले।
अलिकति।
अनि उहाँ पनि कलाकार हुनुभएको छ, अहिले हर्के हलदार भन्ने सिरियलमा
ए हो र? ए
हो र?
कलाकार पनि हुनुभएको छ। जस्तो एटलिस्ट यो भाइरल भइसके पछाडि कतिजना चाहिँ फेरि हराउँदै जान्छ होइन।
हो हो
अनि हाम्रो ट्राई चाहिँ उहाँसँग कमेडी टाइमिङ चाहिँ एकदम राम्रो छ। अब डाक्टर साहब यहीँ हुनुहुन्छ होइन, जस्तो केही चिज रिप्लाई गर्नु पऱ्यो भने यस्तो राइट टाइममा रिप्लाई गर्नुहुन्छ है।
हो
त्यो एउटा एक्टरको कहीँ कहीँ गुण पनि छ उहाँसँग, हुन्छ नेचुरल एक्टर हो उहाँ चाहिँ। अनि हर्के हलदारमाबाट चाहिँ डेब्यू गर्नुभएको छ।
ए
अब भोलि के थाहा अब दाइले लिनुहुन्छ कि।
अब हाम्रो गाउँमा टिभी पनि छैन, बत्ती छैन, कहाँबाट हेर्नु?
त्यो पनि हो, त्यो पनि हुन्छ। अब हामी के गर्छौँ?
अब एकैछिन रेस्ट गरौँ, अनि निस्क्यो। ए त्यस पछाडि चाहिँ अब यो बुवा चाहिँ, बुवा कता जानुभयो?
पछाडि
बुवा पछाडि आउनु।
बुवा आउनुहोस्,
आउनुहोस्, अगाडि आउनु।
बुवा चाहिँ 80 वर्ष। मलाई चाहिँ इमोसनल भएको रिजन चाहिँ के थियो भने जस्तो बुवा चाहिँ 80 वर्षको अनि आमा चाहिँ 79 वर्षको।
ए
अनि त्यो आगलागी भइसके पछाडि चाहिँ अब कम्प्लिटली उहाँहरूलाई यो उहाँको यता पछाडिको पार्ट चाहिँ बनेकै छैन कि।
बनाएको छैन हो।
अनि त्यो पानी चाहिँ यताबाट पानी आउँदाखेरि चाहिँ उहाँको बेडमै पानी आउने, अनि उहाँहरू चाहिँ त्यो पानी आएपछि चाहिँ बेडमा बस्ने अरे कि राति चाहिँ, त्यो पानी छिरिसके पछाडि चाहिँ।
ए
भित्तै नभएको नि एउटा।
अनि अब त्यो भाइरल हुने टाइममा चाहिँ उहाँको त टिकटकहरूमा त कमेडी भाइरल भयो हो नि त, तर उहाँको पछाडिको एक खालको इमोसन चाहिँ फिल भइसकेपछि चाहिँ एटलिस्ट हामी ट्राई गरौँ न त, भइहाल्छ भन्ने लागेर चाहिँ म यहाँ रिपोर्टिङ गर्न आइसकेपछि अनि होइन हुन्छ नि त्यो निडी मान्छे हो भन्ने फिल भएर।
हो
अनि
हो
पानी पर्दाखेरि हावा छेक्नलाई खाटो रातभरि
खाटमा है।
पछाडि त्यो सबै बाँसहरू छ कि, त्यो बाँसले उस मात्रै
राति पनि
बुवा पनि कस्तो हँसिलो
थेगेको छ। अनि यसको माथि पनि केही पनि छैन, काठहरू मात्रै छ कि।
कान सुन्नु, कान सुन्नु।
कान सुन्नु।
ए एकदम हँसिलो।
खोइ त हाम्रो रन्जिताजी कता जानुभयो?
अनि सबभन्दा त्यही त पहल गर्ने, अहिले घरको लागि पहल गरिदिने रञ्जिता म्याम चाहिँ एकदमै
आउनु न।
आउनु न हजुर, यता यता आउनु, यता बस्नु, आउनु आउनु, यहाँ यहाँ
थ्याङ्कफुल छौँ हामी सर सबै मिलेर बस्नु। होइन दाइ
होइन, बस्नु।
बस्नु।
बस्नु,
होइन यहाँ म
यहाँ म बस्छु, हजुर
के हुन्छ?
दाइ बस्नु।
बस्नुहोस्, हजुर बस्नु।
किसन दाइ आउनु।
दाइ यति हुनुहुन्छ।
ए 80 81 वर्ष।
उहाँ 81 वर्ष लाग्नुभयो।
भीमदाई चाहिँ कति वर्ष पुग्नुभयो?
भीमदाई 50।
दाइ 50 वर्ष हुनुभयो,
50 वर्ष पुग्नुभयो।
ठुलो उमेरको सानो मान्छे हाम्रो।
दिल बचपन उमेर 55 भने जस्तै।
नारीजीले हेर्नु भएको थियो उहाँको बारेमा?
हजुर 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 हेरेको थिएँ।
नारीजीले त्यो युट्युबहरूमा हेर्नु भएको थियो?
कस्तो लाग्यो तपाईँले हेर्दाखेरि? के अब
प्रत्यक्ष अहिले यहाँ आएर थाहा पाउँदाखेरि चाहिँ अफकोर्स त्यो बिहाइन्ड the scene चाहिँ अर्को एउटा त्यो इमोसनल स्टोरी चाहिँ मलाई थाहा थिएन होइन। सो उहाँले भन्नुभएको जस्तो लाइक कमेडी भिडियोहरू एकदम भाइरल भएको थियो। कहिलेकाहीँ चाहिँ लाग्छ त्यो, कहिलेकाहीँ ट्रु नै लाग्छ, कति धेरै त्यो हँसाउने बाहिर हँसाउने मान्छेको त्यो भित्री कुरामा चाहिँ कति धेरै पेन हुन्छ भन्ने कुरा राइट हो कि जस्तो लाग्छ होइन। धेरै मैले कलाकारहरूमा नै धेरै कमेडियन कलाकारहरू भेट्दाखेरि पनि अब नजिक भएको अरू कलाकार दाईहरू, सिनियर दाईहरूको कुराहरू सुन्दाखेरि नि उहाँको स्ट्रगल लाइफ, उहाँहरूको फ्यामिली ब्याकग्राउन्डहरू चाहिँ एकदमै गाह्रो भइरहेको हुन्छ। सो it's quite emotional नै छ। अब जुन हिसाबले पहल भइरहेको छ त्यो एउटा राम्रो इक्जाम्पल पनि हो।
जस्तो वर्षाजीले पनि भिम दाईको बारेमा हेर्नु भएको थियो युट्युबहरूमा?
मैले त्यस्तो धेरै त हेरेको थिइनँ, तर सुनेको थिएँ उहाँको बारेमा चाहिँ। तर एकदम खुसी लाग्यो जस यहीँ आएर अब सबै कुरा थाहा भयो होइन। उहाँलाई भेटेर पनि एकदम खुसी लाग्यो। अब हामी पनि सहयोग गर्छौँ, खुसी लाग्यो।
अनि बुद्धिजी, अन्त के भन्नु त, तपाईँ त फिल्ममा कमेडी हुनुहुन्छ, बाहिर त वास्तवमा भिम दाई भाइरल भएको चाहिँ उहाँको बोली अब इनोसेन्ट भएर अलिक कमेडी जस्तो लागेर मान्छेहरूलाई चाहिँ अब हेर्दा उहाँले बोलेको एउटा बच्चा जस्तो, उमेरले 50 वर्ष पुग्नु भएको छ, तर मान्छे बोलीचाली हेर्दा व्यवहार हेर्दा बच्चा जस्तो, जोसँग नजिक हुनु खोज्ने आत्मीय हुने।
मैले उहाँको भिडियोहरू हेरेको छु एक दुईवटा, अनि उहाँको चाहिँ त्यो टाइमिङ र अर्को कुरा
हाँसो चाहिँ
धेरै एक्सनहरूमा चाहिँ म धेरै ऊ थिएँ, तर यहाँ नजिक आएर उहाँकै घरमा आएर यसो हेर्दाखेरि चाहिँ कथाहरू बुझ्दाखेरि चाहिँ अलिक भावुक कथा लाग्यो, मन छोयो।
मिलन दाई के भनिदिनु त, भिम दाईलाई भेट्नु भएको छ होइन, के छ वीर विक्रम 2बाट केही भोलि सहयोग गर्ने त्यस्तो केही सम्भावना छ, के छ?
डेफिनेटली सहयोग गर्छौँ हामी, सल्लाह पनि भएको छ। हामीले आफूले सकेको जति जुन यो घर बनिराखेको छ, अब यो चाहिँ नि खुसीको कुरा यही नै हो। र हामीले पहिले प्लान गरेरै आएको हो, सहयोग गर्नुपर्छ है हामीले चाहिँ भनेर। र हाम्रो आफ्नो टिमको तर्फबाट, विशेष गरेर वीर विक्रम 2को टिम तर्फबाट अहिले मैले नबोलेको कारण चाहिँ के हो भने फेरि फिल्म प्रचार प्रसारको लागि चाहिँ यो गरेँ भनेर मैले खास नबोलेको हो।
टाइमिङ मिलेर चाहिँ हामी
टाइमिङ मिलेर मात्रै आएको हो उहाँलाई चाहिँ नि उ गर्नको लागि, तर प्रचार प्रसारकै लागि भन्ने चाहिँ नि होइन। र उहाँसँग चाहिँ नि मैले पनि अब उहाँको बारेमा चाहिँ नि हेरेको थिएँ, प्रत्यक्ष रूपमा हेर्दाखेरि चाहिँ झन् खुसी लागेको छ। र हाम्रो आफ्नो तर्फबाट, टिमको तर्फबाट उहाँलाई हामी सहयोग डेफिनेटली गर्छौँ।
त्यही हुन्छ कि अब यो बेला चाहिँ हामी फेरि यो प्रचारको लागि पनि आएको जस्तो हुन्छ, तर अब म चाहिँ खाली टाइममा आइरहेको हुन्छु होइन। त्यो पनि अब के अरे अहिले चाहिँ अब यो बाटो पऱ्यो, हामी चाहिँ यो ठाउँमा आएको छौँ, बिजी सेड्युल छ सबैको, र सबै सँगै भएको बेला चाहिँ हामी एकचोटि फेरि गएर चाहिँ के के कस्तो भएको छ जस्ट बुझौँ मात्रै भनेर आएको। खासमा चाहिँ दाइलाई बिरामी हुन्थ्यो, दाइ भेटौँ दाइलाई होइन, त्यो चाहिँ भन्नको लागि आएको हामी खासमा।
भिम दाई, तपाईँलाई डक्टरले के भन्यो त? भिम दाई बिरामी हुनुहुँदैछ तपाईँ होइन, अलिकति बाहिर युट्युबहरूमा पनि आएको थियो भिम दाई चाहिँ अब अहिले बिरामी हुनुहुन्छ, हिँड्न सक्नुहुन्न त्यति, के डक्टरले के भनेको छ? रेस्ट गर्नु नहिँड्नु भन्नु के भन्नुभएको छ डक्टरले?
गर्मीले भन्नु,
गर्मीले भन्नुभएको छ, भनेपछि अलिक घाममा हिँड्नु भएन। अब घर बन्दैछ होइन, कति खुसी हुनुहुन्छ त?
एकदम।
अहिले चाहिँ देउघाट गएर बस्नुहुन्छ कि बस्नुहुन्न?
बस्छु।
अब अहिले हल्लाएर बस्नुहुन्छ कि त्यो मिसिन लिएर बस्नुहुन्छ तपाईँ चाहिँ?
बस्छु।
हजुर।
झ्याउला आयो त्यसरी बस्छु।
कतिको सहयोग अहिले पहिलाभन्दा अहिले बढेको कि तपाईँको मिसिन लिएर बस्दाखेरि अब तपाईँको तौल नापेखा पैसा पनि दिउँ भन्ने, पहिला चाहिँ यसो गफ मात्रै गरेर जाने हुन्थ्यो मान्छे होइन, अब अहिले त तौलिसकेपछि कम्तीमा 5 रुपियाँ 10 रुपियाँ भयो भने दिउँ भन्ने मान्छे हुन्छन्। के छ पहिलाभन्दा अहिले कमाइ बढेको भिम दाईको?
ठिकै छ।
ठिकै छ।
यहाँबाट कति कति लाग्छ हिँडेर जानलाई?
हिँड्दै कति लाग्छ हामीलाई यहाँदेखि?
एक घन्टा उहाँबाट हिँडेर जानुहुन्छ, फेरि फर्केर आउनुहुन्छ।
त्यो एभ्री डेको रुटिन हो उहाँको, एक घन्टा हिँडेर जानुहुन्छ, एक घन्टा हिँडेर आउनुहुन्छ।
अब 25 वर्ष भयो म त्यहाँ बस्न लागेको।
बस्दैन। यहाँबाट तपाईँ जङ्गलै जङ्गल जानुहुन्छ?
जङ्गल छैन।
ए, खोलाको बाटो।
यहाँबाट नजिकै पर्छ।
पुल चढेर? ए।
माया भने अटोमा लैदिन्छ म त
ए, मान्यो भने?
माया भने
माया
माया नहुने लैदिनु।
नत्र भने ए
तर उहाँ जति नै बिरामी भए पनि पुरा ज्वरो आइरहे पनि फेरि कुदिरहनु भएको हुन्छ।
हाँसेरै हाँसेरै बोल्नुहुन्छ।
भिम दाईसँगको सिक्ने चिज चाहिँ के लाग्छ मलाई भने जति नै दुःख भए पनि, जति नै सुकै पीडा भए पनि हाँस्नलाई चाहिँ अर्को कुनै बाहना चाहिँदैन भन्ने कुरा चाहिँ मैले उहाँसँग चाहिँ पर्सनली लर्न गरिरहेको छु कि।
अब किन हाम्रो बाउ आमा छ, सबै कुरो छ।
बिहे चाहिँ भएको छैन त?
हो, बिहे चाहिँ अब कहिले गर्ने हाम्रो सरले भन्नुहुन्छ।
बिहे कहिले गर्ने?
म बिहा नगर्ने, बाबामा पाल्नु भयो।
अनि अर्को इन्सपाइरिङ चिज चाहिँ के छ भने उहाँले यो एजको बुवा आमालाई चाहिँ मागेर पालिरहनु भएको थियो कि होइन, त्यो अझै आजको डेटमा चाहिँ त्यो एकदम ठुलो कुरा हो जस्तो लाग्छ। उहाँ आफै नै अशक्त हुनुहुन्छ तर पनि एटलिस्ट बुवा आमाको ख्याल गरिरहनु भएको छ, केयर गरिरहनु भएको छ, फाइनेन्सियली चाहिँ केही चिजहरू जोगाड गरिरहनु भएको छ, त्यो चाहिँ ठुलो कुरा हो।
अनि आज आमाको मुख हेर्ने दिन होइन, आमालाई के भन्नुभयो त?
बिहानै पालिन्छ मामा भने आमा जा भने।
त्यो त सकिन्छ,
एक लाइन चाहिँ
हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँ चाहिँ फेरि हाम्रो 4 नम्बर प्रदेशको सम्भवतः एकदमै यङ वडा अध्यक्ष हो होइन। सर केही हाम्रो कलाकारहरूसँग चाहिँ
के हो नि यो? के छ नानी यहाँ? भन न भनेको। के हो?
सर आउनु न प्लिज, होइन आउनु, यहाँ आउनु, तपाईँ अलिक टाढो हुनुहुन्छ।
के छ भने ठिक छ, अलिक दुब्लाउनु भयो, अलिक खानु पऱ्यो धेरै।
अलिक खानु पऱ्यो दाइ।
अब भुँडीमा अटेको खाने,
भुँडीमा अटेको नै खानु होला त, चिया र पप मात्रै खाने, चिया पौडी खाने।
कालो चिया मनपर्छ कि दुधको चिया मनपर्छ भन्दा?
म दुइटै मनपर्छ।
दुइटै मनपर्छ।
कालो चाहिँ खाने गर्नु नि त, त्यसो भए अलि रोग लाग्दैन है भिम दाइ।
हुन्छ, हुन्छ। दिव्य नि मम्मी खै त? भनेको मम्मी खै? ए
एउटा हेलो ह्यान्डसेक ह्यान्डसेक।
बोल्न सक्दैन
अलि बोलाइमा चाहिँ समस्या छ।
आज चाहिँ खास काम चाहिँ रोकिरहेको छ कि, अनि तर अलिकति सबैजनालाई यसो अब हामी त भलिन्टियर मान्छे जसले आएर हेल्प गर्नु, जस्तो कलेजको स्टुडेन्टहरू हुनसक्छ, र उहाँहरूले चाहिँ आएर हेल्प गर्नलाई चाहिँ जस्तो तपाईँहरूले इन्डिभिजुअल एउटा एउटा इट्टा राखिदिनु भयो भने त्यो म्यासेज चाहिँ गुड म्यासेज हुन्छ जस्तो लाग्छ कि।
खाना खानु
अनि त्यो कारणले गर्दा चाहिँ एउटा सानसानो इट्टा चाहिँ तपाईँहरूले पनि राखिदिनु पऱ्यो। के छ
कतिखेर जानुहुन्छ, कतिखेर आउनुहुन्छ?
त्यो चाहिँ म्यासेज चाहिँ एकदम राम्रो छ। यो घरको मोडल चाहिँ के भने कोही ठेकदार राखेर कोही कामदार राखेर भन्दा पनि इन्डिभिजुअल, जस्तो म आफैले अस्ति हामीले यो सबै ढुङ्गाहरू हामी आफैले राखेको, माटोहरू उचाल्नेदेखि सबै कामहरू। अनि अब तपाईँहरूले पनि त्यो अब जस्तो पलजीले, वर्षा, नाजिर, तपाईँ होइन सबैजनाले एउटा एउटा इट्टा राखिदिनु भयो भने त्यो म्यासेज चाहिँ एकदम गुड म्यासेज हुन्छ। किन उहाँलाई चिन्ने उहाँको फ्यानहरू यहाँ आएर कसैले हुन्छ नि उहाँले इट्टा राखेको ठाउँमा चाहिँ हेल्प गर्न चाहनुभयो भने चाहिँ त्यो हामी welcome गरिरहेको छौँ नि त। त्यो हिसाबले सानो एउटा चाहिँ गरौँ भनेर ठिक छ, गरौँ।
विकासजी, त्योभन्दा अगाडि एउटा केही यसो साथीहरूलाई सम्बोधन मबाट केही कुरा यसो राख्नुपर्छ है।
हजुर हुन्छ हुन्छ, के अरे एकछिन सुनिदिनु।
एकछिन होला,
र हामी चाहिँ एकदम थ्याङ्कफुल चाहिँ किन छौँ भने सरसँग चाहिँ यो मैले अस्तिको मेरो भिडियोमा पनि भनेको छु, यङ हुँदाखेरि यङहरूलाई काम गर्न इजी हुँदो रहेछ, किनकि भावना बुझ्न सजिलो हुँदो रहेछ होइन।
एकछिन होला न।
सही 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 कुरा हो।
र जब हामीले भिमदाईको घर बनाउने भनेर सुरु गरेको थियौँ, जस्तो यसअघि पनि हामीले दिदीभाइको घर बनाउने ठाउँमा एकदम धेरै दुःख पाएको थियौँ। इभन अहिले पल्जीले त्यो फलोअप गरिरहनु भएको छ दिदीको नागरिकता बनाउनलाई, तर यति धेरै प्रब्लमहरू आइरहेको छ, त्यो हुन्छ नि बुझाउनै गाह्रो हुने होइन। अब त्यो राजनीतिक निकाय त्यो पदमा बसेको मान्छेले बुझ्न चाहेन भने चाहिँ त्यो एकदमै गाह्रो हुँदो रहेछ कि खास होइन। तर सरसँग चाहिँ हामीलाई के इजी भयो भने हामीलाई इन्जिनियरले चाहिँ 18 लाख अराउन्ड, 17-18 लाख अराउन्डको कस्ट निकाल्नु भएको थियो। त्यसमा चाहिँ अब इँटा अब हुन्छ नि, अब ढुङ्गा बालुवा सबै चिज थियो कि।
हो,
तर सरले चाहिँ हामीलाई जुन कोअर्डिनेसन गरिदिनु भयो त्यसपछि चाहिँ र श्रमदानबाट घर बनाउन चाहिँ 8 लाखमा बन्ने भयो कि, त्यो त एकदम ठुलो अन्तर भयो नि त।
ओहो, ठुलै एकदमै ठुलो अन्तर भयो।
अनि त्यो भएको रिजनले चाहिँ सरले अब केही चिजहरू यहाँहरूसँग जस्तो यो ओभरअल चिजमा के भन्न खोजिरहनु भएको छ।
यहाँहरू सम्पूर्ण नमस्कार। सर्वप्रथम त जो नेपालकै चर्चित सिनेकर्मीहरू यो वार्डमा जसको भिमदाईको माध्यमले यहाँ आउनु भएको छ, सर्वप्रथम यो गैँडाकोट नगरपालिका 3 नम्बर वार्डको यो विकट वडामा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू जस्तै यस्ता दानी मनहरू भएका र समाजमा के गरौँ भन्ने व्यक्तिहरूको कारणले नै भीमजीको घर अगाडि बढ्ने सन्दर्भमा अगाडि बढिरहेको छ। यस्ता चिजहरूलाई सहयोग गर्नुपर्छ। हामी सबै एक नेपालीले अर्को नेपालीलाई सहयोगको भावना राखेर अगाडि बढ्नु जरुरी छ। यसले सबैलाई हित हुन्छ। हुन त मान्छेलाई जे गर्दा आफू आत्मसन्तुष्टि भइन्छ त्यो नै ठुलो धर्म हो होइन। एउटा आत्मसन्तुष्टि हुने काम गर्नुभएको छ। र भिमदाईको विषयमा विभिन्न कोणमा विभिन्न समयमा एउटा देवघाटमा मागेर बस्नुहुन्थ्यो। विगत 5-6 वर्ष अगाडि यो घर आगो लागि भएको थियो र नयाँ घर निर्माण गर्न नसक्ने अवस्थामा बर्खामा पानीले भिज्दै रुच्दै उहाँहरूको दैनिक जीवन कष्टकर रूपमा अगाडि बढिरहेको सन्दर्भमा जब मिडियामा, युट्युबमा, विभिन्न सोसियल मिडियामा भाइरल हुनुभयो, त्यसपछि विभिन्न मिडियाहरूले फलो गर्नुभयो, उहाँहरूलाई पछ्याउनु भयो। उहाँका विषयमा कसैले मजाक बनाएर उडाए, कसैले एकछिन आउने हाँसो मजाक ठट्टामा मात्रै पनि लिने सन्दर्भ पनि रहे। तर तपाईँहरू तमाम जसले निस्वार्थ रूपले भिमदाईको उसमा सहयोग पुर्याउनु भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। सबै मिडियाकर्मीहरूलाई भीमजीको घर अभियानमा सहयोगको लागि निरन्तर सबैले राम्रो पोजिटिभ तरिकाले सन्देश प्रवाह गरिदिनको लागि पनि अनुरोध गर्छु। र जुन रन्जिताजीको अभियान र यो विकास टिभी लगायतका साथीहरू जो आउनुभयो उहाँहरूप्रति चाहिँ म के खुसी व्यक्त गर्न चाहन्छु भने उहाँहरूलाई हुन त पहिला विभिन्न थरीका विभिन्न मिडियाहरू पनि आउनुभयो, त्यो बेलामा उहाँहरू कसैले पनि स्थानीय तह छ, स्थानीय जनसरकार छ, त्यो विषयमा खोज्ने काम चाहिँ कसैले पनि गर्नु भएन। आउनुहुन्थ्यो, एकजना व्यक्ति भेट्नुहुन्थ्यो, जानुहुन्थ्यो, अन्तर्वार्ता लिनुहुन्थ्यो, दुई चारजना मान्छेहरूलाई जम्मा गर्नुहुन्थ्यो। कोही अब भिन्दाईको त रमाइलोपना थियो, त्यो रमाइलोपनाको लागि मजाक पनि उडाउनु भयो, दुई चारजना दिदीबहिनीहरूको अगाडि बिचमा राखेर त्यस्तो पनि गर्नुभयो। तर विकास टिभी त्यो फिल्मी बाटी आइसकेपछि चाहिँ स्थानीय सरकार छ, स्थानीय सरकारमा त गइयो भने काम गर्न सजिलो छ। उहाँहरूसँग काम गर्नको लागि स्थानीय सरकारसँग जो अनुमति लिनुपर्छ भन्ने हिसाबले आउनुभयो। हामीले पनि सहयोगलाई निरन्तरता दियौँ। जस्तो पल्जीले चैत 12 गते घरको शिलान्यास गरिसकेपछि घर बनाउने सन्दर्भमा हाम्रो तर्फबाट पनि विभिन्न सहयोगहरू रहे, जस्तो ढुङ्गा गिटी जुन यो प्राकृतिक सम्पदा, यो प्राकृतिक स्रोतलाई व्यवस्थापन गर्न अलिकति समस्या थियो, ती कुराहरूलाई हामीले एउटा सहजीकरण गरेर निःशुल्क रूपमा एउटा ढुवानी खर्च मात्रै बेहोर्ने गरेर ल्याउने वातावरण मिलायौँ र काठको पनि समस्या थियो, त्यो वातावरण पनि मिलायौँ। र यी कुराले गर्दा अलि ठुलो कस्टमा लाग्ने घरहरूलाई निर्माण गर्ने क्रममा चाहिँ केही कस्ट चाहिँ बचत हुने देखिएको छ। तथापि पनि जसले अभियानको रूपमा चलाउनु भएको छ पक्कै उहाँहरूलाई गाह्रो छ। यो स्रोत जुटाएर भिमदाई घर सम्पन्न बनाएर उहाँलाई हस्तान्तरण गर्नको लागि ती हस्तान्तरण गर्न सम्मको लागि त्यो घर निर्माणको चरणसम्ममा सबैलाई सहयोगको अपेक्षा गर्छु। सबै आउनुभएका मिडियाकर्मीहरूलाई यो गैँडाकोट नगरपालिका 3 नम्बर वार्डसम्म आइदिनु भयो, दुःख पाउनुभयो, त्यसको लागि धन्यवाद दिँदै यहाँका भएका समस्या र भिमदाईका विषयमा राम्रा राम्रा कुराहरूलाई मात्रै बाहिर ल्याइदिनको लागि हुनसक्छ मान्छेको जीवनमा हो कमी कमजोरी सबैको सबै ठाउँमा रहन सक्छ, सबै व्यक्ति पूर्णता हुँदैन। कमी कमजोरी खोज्दै जाने भने तपाईँ हामीमा पनि कमी कमजोरी भेटिन्छ। ती कमी कमजोरी नऔलाइकन उहाँको वास्तविक पीडालाई, उहाँको जीवनयापन गर्दै गर्दा भएका पीडालाई अगाडि ल्याइदिएर मिडियामा उहाँलाई यो घर बनाउने अभियानमा सहयोग पुर्याउनुहुन्छ भन्ने आशा लिँदै फेरि पनि यहाँसम्म पाल्नुहुने पलजी, वर्षाजी, बुद्धि दाई लगायत सम्पूर्ण टिमलाई स्वागत गर्दै यो ठाउँमा फेरि फेरि आउनको लागि अनुरोध गर्दै मेरो शब्दहरू र यहाँहरूलाई शब्दद्वारै स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
Thank you. के गर्दैछ हेरौँ। ल रवि दाई, रवि सर आउनु न यता, यो वालको काम गर्नु।
Okay good.
ल भीमदाले गर्नुहुन्छ, एउटा इँटा राख्नु त ल, उहाँ पनि टक्क टक्क राख्नु त, यहाँबाट इँटा दिनु त। ल मैटाहरू ल दिनुहोस् त, एक एकवटा लगाउनु। होइन होइन, यो हो त फुटेको हो।
ल है, ल ल राम्रो होस्।
हाम्रो भीमदाईको घर एकदमै बलियो होस् है।
फिल्मबाट घर निर्माण।
अब 20 हेक्टरको भूकम्प आए पनि केही नहोस्, हाम्रो एकदमै त्यही पनि
उहाँको चाहिँ रहोस्,
बलियो रहोस्। उहाँलाई धेरै धेरै शुभकामना भन्दै मैले यो इँटा हालेँ।
इँटा उल्टो पऱ्यो हौ इँटा।
भीमदाई तपाईँको घर बलियो होस् है। ल मिलन दाइले भने जस्तै घर चाहिँ जतिसुकै ठुलो भूकम्प आए पनि नढलोस्। भीमदाई यता आउनुहोस् है त, यो इँटा जस्तै बलियो होस् है। ल
भीमदाईको स्वास्थ्य पनि इँटा जस्तै बलियो होस् है।
यसको यो इँटा राख्नुको मिनिङ चाहिँ के हो भने जतिजना हुनुहुन्छ यो भिडियो हेर्नुहुन्छ, जस्तो पलजी, वर्षाजी, नाजिर, अब हाम्रो बुद्धि दाई, सबैजना जतिजना उहाँहरूको फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो म्यासेज हो कि तपाईँहरू यो क्षेत्रमा हुनुहुन्छ अथवा टाढै हुनुहुन्छ भने पनि खासै चितवन चाहिँ सेन्टर नै ठाउँ हो, तपाईँ यहाँ आएर चाहिँ श्रमदान गर्न सक्नुहुन्छ भन्ने म्यासेजको लागि चाहिँ अहिले हामीले इँटा राख्ने काम गरे हो। र कन्फ्युज नहुनुको लागि फेरि दिनभरि उहाँहरूले काम गर्नुभयो, कलाकारहरू चाहिँ देखिनलाई गयो, यो खालको फेरि कन्ट्रोभर्सीहरू पनि आउन सक्छ। त्यो होइन, जस्ट एउटा म्यासेज चाहिँ एकदमै पोजिटिभ म्यासेज जाओस् भन्ने चाहनाले चाहिँ हामीले यो चिज गराएको। र यही मौकामा चाहिँ हामी भीम दाई र रन्जिताजीलाई चाहिँ म अलिकति ह्यान्डओभर गर्न गइरहेको छु। विकासा टिभीको पहिलो कमाइबाट चाहिँ उहाँले जुन माग्नुहुन्थ्यो र त्यो चाहिँ माग्ने काम चाहिँ राम्रो होइन भन्ने हिसाबले चाहिँ पलजीकै हातबाट चाहिँ हामीले चाहिँ त्यो वेट जोख्ने मेसिन ह्यान्डओभर गरेका थियौँ। त्यो उहाँले काम गरिरहनु भएको छ र केही हदसम्म सक्सेस पनि भएको छ। र त्यो भिडियो पछाडि चाहिँ जब त्यो भिडियो आइसके पछाडि चाहिँ मैले अरू पनि भिडियोहरू बनाएँ यहाँ आउँदाखेरि चाहिँ। र अहिले चाहिँ म विकासा टिभीको कमाइबाट मैले चाहिँ आज पलजीको हातबाट चाहिँ यसमा 22,000 रुपियाँ छ। यो 22,000 रुपियाँ चाहिँ हाम्रो भीमदाई र रन्जिताज्यूलाई चाहिँ पलजीको हातबाट ह्यान्डओभर गरिदिनुहोस्। यो चाहिँ विकासा टिभीको कमाइ, भिडियोको कमाइ, युट्युबबाट आएको पैसा।
खोलेर चाहिँ बधाई छ। ल अझै राम्रो होस् है। ल ज्वरो आएको छ तपाईँलाई? ज्वरो आएको छ?
रन्जिताजी, केही जस्तो अरू पनि साथीभाइहरूलाई सपोर्ट गर्न चाहने साथीभाइहरूलाई केही?
सर्वप्रथम त वीर विक्रम टिम सबैलाई स्वागत छ हाम्रो यो अभियानमा होइन। उहाँदेखि आएर हाम्रो एउटा अभियानमा साथ र सहयोग गर्नको लागि यहाँसम्म आइरहनु भएको छ। हजुरहरूको मुभी सक्सेस रहोस्, राम्रो र सफल रहोस्। र हामी जस्तो वीर विक्रम टिमबाट पनि हाम्रो भीम दाईको यो घर बनाउने अभियानमा चाहिँ केही सहयोग र साथ मिल्छ भने चाहिँ एकदमै हामीले आशा गरेका छौँ। त्यसैको लागि अब त यस्तै छ है।
ल त्यही अब घर राम्रो होस् होइन, मेन कुरा।
त्यसो अहिलेको स्पिडमा गयो भने चाहिँ अब त्यो अस्तिकै कुरा अनुसार चाहिँ असारभन्दा अगाडि चाहिँ घर ह्यान्डओभर हुन्छ।
अब यस्तो छ, अहिलेसम्म त त्यस्तो बाहिरबाट त्यस्तो खासै साथ र सहयोग चाहिँ हामीलाई केही पनि आएको छैन होइन। भीम दाईलाई नै पहिला देश विदेशबाट चाहिँ 80,000 रुपियाँ पैसा चाहिँ उहाँको एकाउन्टमा जम्मा गरिदिनु भएको थियो। त्यो पैसा पनि हामीले यो घर निर्माण अभियानमा नै सुरु के खर्च गरेका छौँ र प्लस मेरो आफ्नो पर्सनल पैसा गरेर हामीले 4 लाख रुपियाँ चाहिँ अहिले खर्च गरिसकेका छौँ।
एउटा अनि कन्फ्युजन चाहिँ के भएको छ भने पलजी, जस्तो यो जब घर दिने भन्ने केसमा चाहिँ, बनाउने भन्ने केसमा चाहिँ जस्तो हाम्रो एकजना अमेरिका निवासी हेम थापा दाईले चाहिँ घर बनाउनलाई म हेल्प गर्छु रन्जिताजी र उहाँले बनाउने, जस्तो हामी त मिडियावाला होइन, हाम्रो काम चाहिँ समाचार सम्प्रेषण गर्ने मात्रै हो, हामी अभियन्ता होइन। अनि तर अब अप्ठ्यारो परेको कन्डिसनमा चाहिँ फेरि अगाडि बढ्नुपर्छ भन्ने चाहना मात्रै हो होइन। जस्तो हाम्रो हेम थापा दाईले चाहिँ त्यस म सपोर्ट गर्छु भनेर भन्नुभएको थियो, तर त्यो रकम चाहिँ अहिलेसम्म नआइसकेको र घर दिनुपर्ने अथवा बर्खा लाग्नुपर्ने समय जस्तो बाटो हामीले हेरिहाल्यौँ होइन। अब अलि पछि त गाडी नै चल्दैन क्या यहाँ, भनेको सामान पनि ल्याउन सकिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँबाट अहिलेसम्म सहयोग नआएको कारणले चाहिँ हामीले अहिले ओपन सपोर्ट गर्न चाहनेहरूलाई पनि हामीले ओपन गरिराखेका छौँ।
सायद सबैबाट सहयोग आउँछ होला होइन। अब किनभने राम्रो कार्यको लागि त हामी नेपालीहरू होइन, देशमा रहनुहुने र विदेशमा रहनुहुने सम्पूर्णलाई
दाइ अब छोडिदिनु भयो।
होइन, यहाँ लाउनु पर्छ एकछिन, जम्छ नि अहिले, नलागे त खतम, अहिले फेरि झिक्नु पऱ्यो नि।
चाहिँ अब यो आग्रह पनि हो होइन। जस्तो अब राम्रो कामलाई चाहिँ सहयोग साथ दिउँ भन्छ, राम्रो हुन्छ।
यसो अलिकति कन्फ्युजन भएको चाहिँ अब सबैजना मिडियाबाट थाहा हुने साथीभाइलाई चाहिँ अब हेम थापा र रन्जिताजीले चाहिँ फाइनेन्स गर्दै हुनुहुन्छ भन्ने म्यासेजहरू गइराखेको छ होइन।
तपाईँ काम गर। अनि यो
हजुर,
त्यो चाहिँ अहिले नभइरहेको कारणले अलिकति अप्ठ्यारो सिचुएसन चाहिँ छ।
यस्तो थियो, हेम थापाले चाहिँ आर्थिक सहयोग गर्छु भनेर उहाँले नै स्टार्टिङ गर्न लाउनु भएको सुरुमा चाहिँ मलाई, मैले चाहिँ संयोजन मात्रै गर्ने होइन। तर अहिले चाहिँ के भयो भने अब हेम थापा दाइले चाहिँ मैले अलिकति आर्थिक मलाई नै अलिकति गाह्रो भएको कारणले गर्दा चाहिँ मैले गर्न नसक्ने जस्तो उहाँले कुरा गर्नुभयो। अब उहाँले सहयोग गर्नु भएन भनेर हामीले यो अभियानै बन्द गर्ने त भएनौँ होइन।
भएन भएन।
अनि त्यही भएर मैले आफूले जे सकिरहेको छु अझै पर्सनल रूपमा नै यहाँसम्म गरिरहेको छु। अब भीम दाईको 80,000 रुपियाँ मैले त्यहाँबाट खर्च गरिरहेको छु र अरू चाहिँ मैले आफ्नै पर्सनली गरिरहेको छु। हुन्छ,
होइन, सहयोग आउँछ। यो हुन्छ नि, अब राम्रो कामको लागि चाहिँ सबै अब नेपालीहरू हामी त अब एकदमै भगवानै हो नि त हामीहरू। सो राम्रो हुन्छ होला।
फेरि
हजुर, तपाईँहरूको यो सहकार्यलाई चाहिँ साथ दिनु मान्छे आउनुहुन्छ उहाँहरू।
धन्यवाद।
अनि दिदी, मैले एउटा कुरो भन्नु पाइन्छ पाइन्छ।
पाइन्छ।
अनि सर, अनि मलाई चाहिँ यसो गर्छन्, म नबोल्दाखेरि अनि अनि गरेर फोटो खिचेर लान्छन्, अनि उसले बोका उता के के भनेर हालिदिन्छन् के सर।
युट्युबमा
अँ
त्यो चाहिँ नगरिदिनु होला होइन। उहाँले चाहिँ अब
हो त नि, आजभोलि नबोलिने बसेको,
कसले होला दाइ? त्यस्तो हालिदिनु कसले?
आजभोलि नबोलिने बसेको दुईजना आयो कि अनि अनि गएर लहन।
होइन, यस्तो सबै मान्छे अब राम्रो हुन्छन् भन्ने छैन नि त दाइ होइन।
हो हो त नि,
अब नराम्रो गर्नेलाई त्यो सबैले अरूले पनि नराम्रो भन्छ क्या, त्यो त्यस्तो ख्याल त्यस्तो चाहिँ अब त्यो टेन्सन लिनुहुन्न।
हो त नि,
तपाईँ राम्रो भएपछि सबै राम्रो हुन्छ क्या होइन। सबै राम्रो मान्छे भेट हुन्छ, हामी राम्रो मान्छे भेट भयौँ होइन।
जस्तो
हो त नि, हो
उहाँको प्रब्लम चाहिँ के हो भने जस्तो बिचरा उहाँ त एक ठाउँ माग्नलाई बस्नुहुन्छ अथवा अहिले हाम्रो जो मेसिन छ त्यो लिएर बस्नुहुन्छ,
हजुर हजुर।
हो त नि,
अनि अब उहाँको भाइरल हुने थिङ्स भनेको चाहिँ केटीसँग टाँसिने जिस्कने त्यो चिजहरू भाइरल भइरहेको हुन्छ नि त। अनि अब मिडियाको चाहिँ इन्टरभ्यू भन्दा पनि उहाँको भिडियो मात्रै खिच्ने हो क्या उहाँहरूको जब चाहिँ।
अँ अँ।
जस्तो इन्टरभ्यू।